नेपालको राजनीतिमा अहिले नयाँ मोड आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रतित्यागपछि शीर्ष भूमिकामा ल्याइने भनेकी सुमना श्रेष्ठ अहिले पूर्ण रूपमा दिशाहीन अवस्थामा देखिएकी छिन्। तर किन, हेरौँ यसको गहिराईमा। पहिलो कुरा, यदि सुमना, बालेन, कुलमान र अन्य स्वतन्त्र नेताहरूलाई एउटै प्लेटफर्ममा उभ्याएर नयाँ सुधारवादी दल बनाउने योजनामा थिइन्। धेरैले अनुमान गरे कि सुमना शीर्ष नेताको भूमिकामा देखिनेछन् भन्ने लागेको थियो। तर राजनीति कहिल्यै सरल हुँदैन। कुलमान घिसिङले खुलेर दल बनाउने कुरा अघि बढाए, तर अन्तिम घडीमा सुमना त्यस संरचनामा अटाइनन्। त्यति मात्र होइन, बालेन शाहले पनि अपेक्षा गरे जस्तो दल खोल्ने बाटोमा हिँडेनन्। दुवै धोका बन्द भएपछि सुमना अहिले फेरि फेरि संवादमै थुनिएकी छिन्। अहिलेसम्म उनी स्पष्ट रूपमा भन्न सकेकी छैनन् कुन दल, कुन दिशा, कुन प्लेटफर्म। यसले देखाउँछ कि राजनीतिमा हतारले निर्णय गर्ने व्यक्तिलाई निर्णय शून्य स्थितिसम्म बनाउन सक्छ र यही कारणले सुमना अहिले अलपत्र र दिशाहीन देखिएकी छिन्। एक्कासी उठेका योजना र अपेक्षाले अब उनलाई राजनीतिक जोखिममा राखेका छन्। नेपालको राजनीति कहिले स्थिर हुँदैन। सुमना श्रेष्ठको अवस्था यसैको एउटा उदाहरण हो। नयाँ अवसर र शक्ति खेलबीच व्यक्तिले कसरी अलपत्र हुन सक्छ भन्ने राजनीतिक समझदारी, समयको मूल्य र रणनीतिक निर्णय, यी सबै सुमनाको भविष्य तय गर्ने मुख्य कारक बनेका छन्। दर्शकहरूले हेर्न बाँकी छ सुमना कुन दिशा लिन्छन् र नयाँ दलको राजनीति उनलाई कहाँ पुर्याउँछ। तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला सुमना श्रेष्ठको विषयमा।